सर स्वागत छ हजुरलाई रुकुममा।
हजुरलाई लास्टै पोहोर साल पनि धेरै गऱ्यौँ हामीले, होइन, धेरै प्रयास गऱ्यौँ, हेरी नपाएर हजुरलाई
हजुर, हो नि, हो नि, आउनु पारेको थिएन।
ल ल के के छ यो यता?
भयो। अहिले त हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ होइन, सबभन्दा ठुलो कुरो त्यो हो। फेरि हाम्रै लुम्बिनी प्रदेशको पर्नु
हाम्रो प्रकाश ढुङ्गा दाइ, मैले हजुरलाई भनेको थिएँ नि दाइ,
हो नि, हो नि, अब त पुरी भयो अहिले होइन।
भयो
प्रकाश ढुङ्गा दाइ
प्रकाश
प्रकाश रङ्ग, हाम्रो गायक अनि सर्जक पनि हो, हाम्रै पूर्व रुकुमले जन्माएको।
ए एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो।
सरी सर, केही आउनेमा केही गल्ती भयो होला, केही कमजोरी भयो होला।
होइन, के छ, के छैन, ठिक छ, ठिक छ। होइन, हामी त एकछिन झुक्क्यौँ हामी कुन होटल भनेर, यहाँ आएर यहाँ रहेछ।
ए सरी सर,
हाम्रो व्यवस्थापक।
एसके सर, एकदम तपाईँको नाम त बजार बजार जता पनि एसके सरको नाम।
यसको सर जता पनि।
बाटो मोटरसाइकल वर्कसप पनि एसके वर्कसप पनि एसके
अनि हाम्रो
एसके हो, छ हजुर सर।
है।
हाम्रो
होइन, ठिक छ।
म्यानेजर
सर प्लिज, हो तपाईँसँग हो नि मेरो कम्युनिकेसन भएको पोहोर सर हो, अमित सर हो, एकछिन गलाइ
जान्न अमित चन्द है, हो अमित चन्द
ल ल ल ल।
हामीले हेरी कहाँ गरेनौँ होइन सर, पोहोर साल यति डिल गऱ्यौँ भएनौँ, के गर्ने हो।
त्यही भएर हाम्रो प्रकाश दाई, निर्देश पौडेल है दाइ
तर यो साल हामीले पल शाह सरलाई हामीले यहाँ ल्याउन सफल भयौँ रुकुमकोटमा होइन। अब भोलि उहाँको पर्फर्मेन्स जानेछ, प्लिज कृपया सबै रुकुमेली पूर्वी रुकुमेली
आइदिनु। यति बेला
यस भोलि वैशाख 4 गते सबैजना आउनु होला। हामी रुकुमकोट आइसकेका छौँ। सरले भने जस्तै हामी चाहिँ भोलि तपाईँको सहरमा रुकुमकोटमा चाहिँ अति नै रमाइलो हुनेछ र त्यही हो, आज निम्तो दियौँ हामीले होइन भोलिको लागि।
यस एकदम
ल धन्यवाद हजुरलाई।
सबै आउनु
ल
ल एउटा ग्रुप फोटो लिउँ,
फोटो लिउँ, फोटो ल फोटो हाल्नु सर।
लाइट दिन्छ
यो लाइट बनाउने एउटा।
मिल्छ नि।
आउँछ नि बाबु,
यो नागा जाउँ न, स्विच त्यहाँ छ,
फोटो त एकदम उ भयो क्या, यो
स्विच छैन बाबु।
तपाईँ जानु छ त्यहाँ
लाइटिङ नभएर
ए स्विच छैन।
र स्पेसल्ली रुकुमकोटको यो सुन्दर ठाउँ जहाँ यति बेला चलिराखेको छ पूर्वी रुकुम संस्कृति कृषि पर्यटन तथा व्यापार महोत्सव 2081 भोलि वैशाख 4 गते 2082 वैशाख 4 गते बिहिबारको दिन आदरणीय दाई पल शाह लगायत हाम्रो टिम पल शाह आइसकेको छ। र रुकुमवासीलाई फेरि जानकारी नहोला, फेरि पूर्व जस्तै घटना नदोहोरियोस् र दोहोरिँदैन पनि। र हामी रुकुमकोटमा तपाईँहरूसँग भेट्नका लागि र तपाईँहरूसँग मिठा मिठा गीत सङ्गीतसँग झुम्नका लागि हाम्रो टिम पल शाह आइसकेको छ। र तपाईँहरू सम्पूर्ण पूर्वी रुकुमवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई टिम पल शाहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
र हाम्रो यो पूर्व रुकुमले पोहोर साल नै एकदम पल शाहसँग भेट्ने यति ठुलो आशा भरोसा लिएको थियो, तर यो साल हामीले उहाँलाई
हस्, भोलि भेटौँ होला।
त्यो जुरेको छ त्यो अवसर।
रुकुम पूर्वमा कान्छो जिल्ला लुम्बिनी प्रदेशको कान्छो जिल्लामा।
पलजी रुकुम पूर्वमा पहिलोचोटि होला होइन त हजुर आएको?
होइन, रुकुममा चाहिँ होइन कि पूर्वीमा चाहिँ, हजुर पूर्वीमा चाहिँ फर्स्ट टाइम।
पश्चिम त यहाँ पूर्वीमा चाहिँ पहिलोचोटि नै होला।
हजुर,
त्यसमा यहाँको कुनै पनि केही ठाउँहरू अथवा केही यता लोकेसन केही थाहै छैन हजुरलाई होइन त?
थाहा छैन भन्दा पनि अब आएको छु भर्खर, रुकुमकोट भन्ने नाम एकदम सुनेको थिएँ तपाईँहरूले चाहिँ मलाई घुमाउनु होला होइन, र रुकुमकोटको सम्पूर्ण।
भोलि चाहिँ हामी बिहान ल हस् ल सबैजना चाहिँ अब पलजी यहाँ आइसक्नु भएको छ, इन्ट्री भइसकेको छ हाम्रो यो पूर्वी रुकुमको रुकुमकोटमा, यो मुनाके कन्ट्री भिल्लामा हुनुहुन्छ अहिले। सबैजना भोलि चाहिँ आउनु होला, यही भिडियो हेरेर यसलाई सूचना मानेर चाहिँ सबैजना पलजीको पर्फर्मेन्स चाहिँ हेर्न आउनु होला, यही अनुरोध गर्न चाहन्छु। ल धन्यवाद ल।
Thank you, thank you, see you tomorrow. एकदम खुसी लाग्यो।